नमस्ते, आज म तपाईहरुको माझमा एउटा कोडिङ डिकोडिङ सम्बन्धी एउटा सानो टपिक लिएर आएको छु। कोडिङ डिकोडिङको मैले पार्ट 1 सम्बन्धी भिडियो पहिल्यै बनाइसकेको थिएँ। यो मेरो टाइप 2 सम्बन्धी भिडियो हो। यसमा लेटर कोडिङको विषयमा मैले केही जानकारी राख्न चाहन्छु। जस्तै यो लेटर कोडिङभन्दा अगाडि सिरिजको बारेमा केही जानकारी दिन चाहन्छु। जस्तै सिरिजहरू जस्तै यहाँ छ नि यो 2 3 4 5 छ नि, यो 2 भन्दा 3 1 ले बढी भयो, 3 भन्दा 4 1 ले बढी भयो, 4 भन्दा 5 1 ले बढी भयो। यसमा एक एकले सङ्ख्याहरू बढ्दै गएको छ। यसमा 2 4 6 8 छ नि, यहाँ हरेक सङ्ख्या दुई दुईले बढ्दै गएको छ। यसमा चाहिँ फेरि उल्टो छ, हेर्नुहोस् यहाँ त्यो एक एकले बढेको छ, यहाँ दुई दुईले बढेको छ भने यहाँ चाहिँ त्यस्तो छैन। सुरुमा 2 देखि 3 एकले बढ्यो हैन, एकले बढ्यो, फेरि कतिले बढ्यो, दुईले बढ्यो, फेरि 3ले बढ्यो, फेरि 4ले बढ्यो, फेरि 5ले बढेको छ। हेर्नु त ल, 1ले बढ्यो, 2ले बढ्यो, 3ले बढ्यो, 4ले बढ्यो, 5ले बढ्यो। यसै गरी यहाँ चाहिँ के छ, 20बाट 19 एकले घट्यो, 19बाट 18 एकले घट्यो, फेरि एकले घट्यो, माइनस एक एक भयो। यहाँ चाहिँ सम्बन्ध एकले घट्या छ, सबै एकले एक एक माइनस घट्दै 20मा 1 घटायो, 19 आयो, 19मा फेरि 1 घटायो, 18। यसमा 1 1 सबट्र्याक हुँदै गएको छ, यहाँ 1 1 प्लस हुँदै गएको थियो, यहाँ 2 2 प्लस हुँदै गएको थियो। यहाँ चाहिँ के थियो, 1 प्लस 2 प्लस 3 प्लस 1, फेरि प्लस भयो, 2 प्लस भयो, 3 प्लस भयो, 4 प्लस भयो, 5 प्लस भयो। यसै गरी यहाँ चाहिँ के छ, 2 4 2 को डबल 4, 4 को डबल 8, 8 को डबल 16 छ। भनेको यो हरेक नम्बरहरू बिचको कस्तो सम्बन्ध देख्यो भन्दा यसमा एक एकले बढेको छ, यहाँ दुई दुईले बढेको छ, यहाँ एकले दुईले तिनले चारले पाँचले बढेको छ, यहाँ फेरि एक एकले घटेको छ। भने यो लेटर कोडिङमा यो किन चाहियो भन्दा सिरिजको कन्सेप्ट भन्दा चाहिँ यो लेटर कोडिङमा पनि हरेक लेटरहरू बिचमा चाहिँ कसरी बढे सम्बन्ध छ त, एउटा लेटरदेखि अर्को लेटरसम्म प्लस एकले बढ्यो कि होइन, प्लस दुईले बढ्यो कि होइन, प्लस तिनले बढ्यो कि, प्लस चारले बढ्यो कि, एकले घट्यो कि भए माइनस, पी भन्दा अगाडिको शब्द छ भने माइनस, पछाडि छ भन्दा प्लस, यसरी घट्या हो कि बढ्या हो कि त्यो चेक गर्ने काम गर्छौँ। सिरिजमा पनि के हुन्छ, कुनै 1ले बढ्दै आयो, कुनै 2ले बढ्दै आयो। यसरी लेटरमा पनि के हुन्छ, सिरिजमा जसरी 1ले बढेको लेटर, 2ले बढेको लेटर, 1 2 3 4 5ले बढेको लेटर, अनि 1 1ले घटेको लेटर बिचको सम्बन्ध हो कि 2 को डबल 4, 4 को डबल 8, 8 को डबल 16 को सम्बन्ध हो कि त्यो हेर्ने काम गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, मैले यहाँ लेटर कोडिङ टाइप 1 भनेको टाइप 2 भनौँ, टाइप 1 सम्बन्धी मैले पहिले भिडियो बनाएको छु। जस्तै इक्जाम्पलमा हेरौँ, if TAP is coded as SZO, यो टिएपी भन्नेलाई एसजेडओ कोड गरेको छ, then how is FREEZE freeze coded भनेको छ। यो अब यसलाई यो शब्दलाई ट्याब भनौँ, फ्रिज भनौँ, यसभन्दा पनि यो शब्द यो लेटरलाई कसरी कोड गरेर छ त्यो हेर्ने हो हामीले। यो टिएपी र एसजेडओ बिचको सम्बन्ध पहिला चेक गर्नुपर्छ। यो दुईटाको सम्बन्धको आधारमा हामीले एफआरइजेडई को कोड पत्ता लगाउनुपर्छ। अब टी र एसको सम्बन्ध के रहेछ, ए र जेडको सम्बन्ध के रहेछ, पी र ओ को सम्बन्ध के रहेछ। सम्बन्ध के हुन्छ, टी भन्दा कि यो एस ठुलो हुन्छ कि सानो हुन्छ। अब ठुलो भनेको पछाडिको ठुलो, अगाडिको के हुन्छ सानो। अब यहाँ हेरौँ, यसको अप्सनहरू यहाँ दिएको छ। एफआरइइजेडई को अप्सन के हो, एबिसिडी दिएको छ। हेर्नुहोस्, अब यो टिएपी एउटा चाहिँ हाम्रो गिभन लेटर हो टिएपी, यसको कोड चाहिँ एसजेडओ हो। अब यहाँ हेर्नु त ल, टीदेखि यसमा आउँदा अगाडिको सङ्ख्या कि पछाडिको, टी पछि पछाडि, यो चाहिँ टी पछि यस, यस पछि पो टी आउँछ त। टी भन्दा यो चाहिँ तपाईँको यो कोड गर्दा टिएपीलाई कोड गर्दा यो लेटरहरूभन्दा अगाडिको लेटर राखेर कोड गरेछ। त्यो भएर अगाडिको लेटर राखेको कारणले गर्दा माइनस 1 गर्ने। हेर्नुहोस्, टी भन्दा पछाडि यस पछि पो टी आउँछ त, त्यही भएर यस टी भन्दा एक स्टेप अगाडिको पछाडिको अगाडिको रहेर माइनस 1 राखेको, दुई स्टेप अगाडि भए माइनस 2 राख्थ्यौँ होइन। अब यहाँ टी पछि के आउँछ, टी पछि यु आउँछ, यस टी यु, यु भए यहाँ टीको ठाउँमा you code गरे भए यहाँ प्लस 1 गर्थ्यौँ हामीले। ए पछि बी आयो भए प्लस 1 गर्थ्यौँ। ए भन्दा अगाडिको शब्द के हुन्छ, जेड हुन्छ, किन उता घुमेर त जेड आउने हो नि त, त्यो माइनस 1 भयो। अब ओ पछि के आउँछ, पी आउँछ, पीलाई चाहिँ ओ कोड गर्दैछ। भनेपछि एक स्टेप हरेक तिनवटा, यो तिनवटा लेटरहरू छ नि, तिनवटा लेटरलाई कोड गर्दाखेरि यिनीहरूभन्दा एक एक स्टेप अगाडिको लेटरहरूलाई कोड गरेछ। त्यो कारणले अब हाम्रो पनि यो शब्दमा पनि अगाडि एक स्टेप अगाडिको एफको एक स्टेप अगाडि के हुन्छ, ई हुन्छ। ई त यहाँ सबैमा छ नि, एमा पनि छ, बीमा पनि छ, ईमा पनि छ। सी त एन्सर हुने भएन। सी एन्सर किन भयो, अब एफ भन्दा एक स्टेप अगाडि, आर भन्दा एक स्टेप अगाडि के हुन्छ, आर भन्दा एक स्टेप अगाडि क्यू हुन्छ। क्यू यहाँ पनि क्यू छ, क्यू यहाँ पनि छ। अब ए र डी मात्र एन्सरको दाबीदार भयो। ई भन्दा अगाडि के छ, डी। डी यहाँ दुईटा ई छ, दुईटा डी छ नि त।
यो डी त छ तर एउटा मात्र छ, यो पनि क्यान्सल भयो, तिनटै क्यान्सल भएपछि एन्सर यो भयो नि त। ल हेर्नु त, एफआरइइजेडी को एक एक स्टेप अगाडिको दिएर -1 -1 -1 -1 -1 राखेको, एफभन्दा एक स्टेप अगाडि ई हो, आरभन्दा एक स्टेप अगाडि क्यू हो, ईभन्दा एक स्टेप अगाडि डी, ईभन्दा एक स्टेप अगाडि डी, जेडभन्दा एक स्टेप अगाडिको वाई, ईभन्दा एक स्टेप डी। अब मैले भन्नु खोजेँ, यसबाट मैले तपाईँलाई के जानकारी गर्न खोजेँ भने यो एक स्टेप होइन, यो दुई दुई स्टेप अगाडिको पनि हुनसक्छ, दुई दुई स्टेप पछाडिको शब्द। यहाँ दुई स्टेप अगाडिको भए भए -2 -2 -2 -3 -2 गर्थ्यो, दुई स्टेप पछाडि भयो +2 +2 +2 +2 +2 गर्थ्यो, दुई स्टेप पछाडि के हुन्छ, एफ पछि के हुन्छ, इएफ जिएच हुन्थ्यो होला। यस्तो खालको यो 1 1ले घट्या हुनसक्छ, 1 1ले बढ्या हुनसक्छ, 2 2ले बढ्या हुनसक्छ, यहाँ धेरै खालको रिलेसनहरू आउन सकिन्छ। जस्तै यहाँ in a particular code language TALK is coded as UMBL भनेको छ। अब यहाँ हेर्नुहोस् है, how is BACK back coded in the same language भनेको छ। यो दुईटाको सम्बन्धको आधारमा, अब हामीले जस्तै यो दुईटा छ नि, यो दुईटाको सम्बन्धको आधारमा यसको कोड पत्ता लगाउने। यो टी पछि के आउँछ, यो आउँछ, टीमा पछि यो आउँछ, ए पछि के आउँछ, बी आउँछ, यल पछि के आउँछ, यम आउँछ, के पछि के आउँछ, यल। यो शब्दमा छ नि, टीमा 1 जोड्दा, एमा 1 जोड्दा, यलमा 1 जोड्दा, केमा 1 जोड्दा यसको कोड पत्ता लगाउनु भनेपछि अब हाम्रो बिएसीको के हुन्छ, बीमा 1 जोड्ने, ए बी पछि सी आउँछ, यसमा के आउँछ, ए पछि के आउँछ, बी आउँछ, सी पछि के आउँछ, डी आउँछ, के पछि के आउँछ, यल। हरेकमा 1 1 जोडेर आउने एन्सर चाहिँ छ सिबिडिएल यसको एन्सर भयो। किन भन्दा each and every letters in the TALK words move to 1, यहाँ फर्स्ट मात्र होइन, सेकेन्ड पनि 1ले मुभ भयो, यो टी 1ले मुभ भयो, ए पनि 1ले नै बढ्यो, यल पनि 1ले नै बढ्यो, के पनि 1ले, हरेक लेटरहरू चाहिँ 1ले मुभ भएको छ। To obtain the similar letters, यसको चाहिँ सिमिलर तरिकाले अब हामीले के हुन्छ, टी पछि यु आएको जस्तै, ए पछि बी आएको जस्तै, यल पछि यम 1 जोडेर यम आयो नि त, केमा 1 जोडेर यल आयो नि जस्तै अब हाम्रो त्यहाँ बिएसी के छ, बिएसी के छ नि त, बी पछि 1 जोड्दा सी हुन्छ, एमा 1 जोड्दा बी हुन्छ, सीमा 1 जोड्दा डी हुन्छ, केमा 1 जोड्दा डी हुन्छ, सिबिडिएल यसको एन्सर हुने भयो। यहाँ इन अ सर्टेन ल्याङ्गको यहाँ अब यहाँ चाहिँ फेरि के छ भने यहाँ अब हेर्नुहोस्, certain code MENTION mention in is written as LNEINTO भनेको छ। How is PATTERERN pattern written in that code भन्छ। जस्तै एउटा यहाँ इन अ सर्टेन कोड यो MENTION भन्ने शब्दलाई चाहिँ रिटर्न गर्यो, कोड के दियो, LNEITNO भने यसको कोड यो दियो भने यो दुईटाको जस्तै सम्बन्धले अब यसको के हुन्छ हामीले पत्ता लगाउनु पर्ने छ। त्यसको लागि यहाँ हेर्नुहोस्, यसको अप्सनहरू यहाँ छ होइन। अब यहाँ हेर्नुहोस्, MENTION भने चाहिँ यहाँ दिएको छ, हेर्नुहोस् यहाँ दिन त दियो, तर यहाँ हेर्नुहोस् यो दिँदाखेरि यसको सोझै एल, यसको एन, यसको ई, अब यसरी कोड त यो नि त, यसको यस्तो छ। अब कस्तो रहेछ यहाँ हेर्नुहोस् है, अब यम पछि के आउँछ, एम यल। अब यहाँ चाहिँ यस्तो छ, यो दुईटा एक्सचेन्ज गरेको छ हेर्नु त, ल रिभर्स गरेको छ हेर्नु त, यो दुईटा रिभर्स गरेको छ, यो दुईटा पनि रिभर्स गरेको छ हेर्नु त, रिभर्सै गरेको छ, यो दुईटा पनि के गरेको छ, रिभर्स, सबै लेटर रिभर्स गरेको रहेछ, मात्र अगाडिको स्टेपलाई चाहिँ एक स्टेप बढाएर छन्। जस्तै यहाँ हेर्नुहोस्, यो एलएम छ नि, यो एलएमको सम्बन्ध के छ भने यहाँ यम छ, यहाँ यल छ, एलएम भनेर आउनु त, एम ए चाहिँ एलएम, अब यो एमभन्दा एक स्टेप अगाडिको नम्बर दियो एल, त्यो -1 आयो। अनि हरेकमा के रहेछ, एक्सचेन्ज गरेर छ हेर्नुहोस्, सबैमा रिभर्स गरेको छ, हरेक लेटर साटेको छ हेर्नु त। ल कोड गर्दाखेरि यहाँबाट थाहा हुन्छ ट्याक्क ई यता आयो, यता आयो, यो यता गयो, यता गयो। अब त यमलाई चाहिँ केही गरेन, यमलाई के गर्यो, एक स्टेप अगाडिको दियो। यसै गरी अब हामीलाई के चाहिन्छ, पी भन्दा एक स्टेप अगाडिको, यो पी भन्दा एक स्टेप अगाडिको शब्द चाहियो होइन, पी भन्दा के हुन्छ, एक स्टेप अगाडिको शब्द चाहियो, पी भन्दा एक स्टेप अगाडि क्यू हो, ओ ओ हो, ओपी, ओ ओ पछि पी आउने भयो। सबै के गर्यो हामीले एक्सचेन्ज गरिदिए, ए यता आयो, टी यता आयो, यता आयो, यता गयो, यो यता गयो, यता, सबैलाई रिभर्स गरिदिने। यसमा चाहिँ रिभर्सवाला पनि आउने भयो, यसको अप्सन चाहिँ सी हुने भयो। हेर्नुहोस् यहाँ ठ्याक्कै यो आइरहेछ। इन अ पार्टिकुलर यहाँ हेर्नुहोस्, यसमा के छ भने यस्तो खालको भने in a particular code language FEBRUAR February is coded as HGDTHCTA भने यो कोड गर्यो हैन। यो अगस्तलाई कसरी कोड गर्छ भने यो दुईटाको कोडको आधारमा, यो दुईटाको कोडको आधारमा यसको कोड पत्ता लगाउने हो। हेर्नुहोस् यसको लागि के एफ पछि के आउँछ, एफ पछि जी आउँछ, एच, हरेक दुई दुईले बढाएर छ हेर्नु त ल, यहाँ टू टूले बढाएको छ, इन्क्रिज भयो। एफ पछि जी नआएर एच, ई पछि इएफजी, हरेक शब्द बी पछि सी नआएर डी, यहाँ डी छ हैन। वाइ पछि के आउँछ, जेड आउनु पर्ने एआई, आर पछि के आउँछ, यस, यस आउनु पर्ने, यस नआएर टिआर। यो फेब्रुअरीको सबै शब्दलाई दुई दुई स्टेप जोडेपछि यो शब्द आउने रहेछ। भनेपछि अब अगस्तको पनि दुई दुई स्टेप जोडेर आउने शब्द यसको एन्सर हुनुभयो। ए पछि बी नआएर सी आउनु पर्यो हैन, यु पछि ठ्याक्कै युभी डब्लु आयो, दुई स्टेप हैन। जी पछि के आउँछ, जी पछि यस नआएर आई आयो हैन, यसो युको आइहाल्यो। यस पछि के आउँछ, यस टी आउनु पर्ने यु आयो, टी पछि यु नआएर भी आयो। भनेको यो शब्दलाई फेब्रुअरीलाई दुई दुईले जोड्दा यो आएको जस्तै गरेर अगस्तलाई पनि दुई दुईले जोड, एलाई दुई जोड्ने, युलाई दुई जोड्ने, जीलाई दुई जोड्ने, योलाई सबैलाई दुई जोडेर यो शब्द हामीले प्राप्त गरिन्छ। भनेपछि अब हरेक यहाँ जस्तै सोनीको चाहिँ एक्सटिडी छ, यहाँ चाहिँ पाँच पाँचले बढाएको छ। भनेको के छ, यो दुईटा शब्द यस पछि 5 स्टेप पछि एक्स आउँछ, ओ पछि 5 स्टेप पछाडि टी आउँछ, एन पछि 5 स्टेप पछाडि यस आउँछ। यो र यसको सम्बन्ध कसरी बढाएको छ, यो बढेको छ कि घटेको छ, बढायो भए प्लस गर्ने, घटायो भए माइनस गर्ने। अनि एक एकले बढायो भए प्लस वानले बढाएको छ, दुई दुईले बढायो भए प्लस टूले बढाएको छ, हरेक लेटर हेर्नुपर्छ फेरि। तिन तिनले बढाएको छ प्लस तिनले, चार चारले बढायो प्लस चारले, पाँच पाँचले बढायो पाँच पाँचले, यहाँ चाहिँ प्लस पाँचले बढेको छ। अब यहाँ तिनले बढाएर छ हेर्नुहोस्, लिमिटेड भन्नेलाई चाहिँ एलएमएनओ तिनले बढाएको छ, आई पछि आइजेकेएल तिनले बढ्यो, हरेक शब्द तिन तिनले बढाएर छ। यसको आधारमा यो पछि यसको तिन तिनले बढाए आधारमा यसको पनि तिन तिनले बढाए शब्द निकाल्न पर्यो। जस्तै अब यी हेर्नुहोस्, यो बिएलएडी ब्लेड पछि यसको कोड यसरी दियो इओडिइजे दिएपछि कतिले बढाएको छ, बी पछि सिडिई, हरेक शब्द तिन तिन स्टेपले बढ्यो नि। यो जुन तिन तिन स्टेपले बढाइ देखाएको छ नि, यहाँ के के आउन सक्ने सम्भावना भयो, यहाँ तिन तिन स्टेपले बढाइ हुन सक्ने भयो, चार चार स्टेपले पाँच पाँच, यो शब्दभन्दा पाँच पाँच स्टेप बढेको कोड आउन सक्ने भयो, छ छ स्टेपले बढेको कोड आउन सक्ने भयो, अथवा तिन तिन स्टेप अगाडिको पनि माइनस पनि कोड आउन सक्ने भयो, अथवा पहिलो यो एक स्टेपले बढ्ने, यो वानले बढ्ने, यो टूले बढ्ने, यो थ्रीले बढ्ने, यो फोरले बढ्ने, यो फाइभले बढ्ने पनि आउन सक्ने भयो। अब यहाँ जस्तै हेर्नुहोस्, यसमा के छ भने प्लस वान, यसको कोड हो, यो कोड हो। यहाँ के गरिरहेछ, सबै प्लस वानले पनि बढाएको छ, ओपी हैन, आरएस जी यहाँ एच एबी, तर एक एक स्टेपले बढाएर रिभर्स गरिरहेको छ। हेर्नु त ल, सबै उल्टो गरेर सारेको छ कि, यो रिभर्स गरेको छ, यहाँ यो एक एक स्टेपले बढाएर रिभर्स गरिदिएछ, एक एक स्टेपले बढाएर रिभर्स गरिदियो, बढाएर रिभर्स गरेको छ, एक एक स्टेप घटाएर रिभर्स गरेको छ, उल्टो ठ्याक्कै जस्तो चाहिँ रिभर्स गरेको छ। यसै गरी हेर्नु कहिले कहिले के दिन्छ, दुईवटा शब्द सेम हुन्छ, फर्स्ट र सेकेन्डलाई रिभर्स गर्दै आउँछ। यसको मेन के छ भने यसमा कन्क्लुजनमा चाहिँ इच लेटर, यहाँ चाहिँ हरेक लेटरहरू चाहिँ के हुन सक्ने भने each letter of the word is move to 1 step, 2 step, 3 step, 4 step. हरेक लेटरहरू चाहिँ के हुन सक्छ, लेटर दुईवटा हामीले चाहिँ लेटर कोडिङमा चाहिँ each letter of the word is move to 1 step, 2 step, 3 step, 4 step, 5 dot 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 छ नि त, 4 स्टेप फरवर्ड पनि हुनसक्छ, backward to obtain the corresponding letter of the code. दुईवटा त्यहाँ कोडहरू दिया हुन्छ, दुईवटा लेटरहरू दिया हुन्छ, त्यो दुईवटा बिचको लेटर बिचको सम्बन्ध चाहिँ एक स्टेपले बढाउनु हुनसक्छ, दुईले पनि हुनसक्छ, तिनले पनि हुनसक्छ, फरवर्ड पनि हुनसक्छ, ब्याकवर्ड, पछाडिको भए फरवर्ड, अगाडिको भए ब्याकवर्ड। जस्तै यहाँ हेर्नु त यो सबै के हो, तिन तिन स्टेपले बढ्यो नि त, तिन तिन स्टेप बढ्यो के हो, यो चाहिँ अब फरवर्ड भयो। यो तिन तिन स्टेपले अगाडिको भए के हुन्थ्यो, ब्याकवर्ड हुन्थ्यो। अब अर्को चाहिँ के हुन्छ, some or whole words are given in the reverse form. कहिले कहिले के हुन्छ, कहिले कहिले चाहिँ पुरै रिभर्स गर्नुपर्ने हुन्छ, कहिले कहिले के रिभर्स पनि गर्नुपर्ने हुन्छ। So according to this form we have to obtain the corresponding letter of the code. यसमा चाहिँ लेटर कोडिङमा चाहिँ कुनै पनि लेटरहरू एक एकले बढ्या, दुई दुईले बढ्या, तिन तिनले बढ्या, एक एकले घटेको, दुई दुईले घटेको, अथवा करस्पोन्डिङ लेटरहरू चाहिँ रिभर्स गरेर पनि अब्टेन गर्नुपर्ने हुन्छ।